स्वरोजगार आत्मनिर्भरताको आधार। स्वरोजगार आफैले रोजगार शिर्जना गर्नु हो र आत्मनिर्भर भनेको चाहि स्वावलम्वी हुनु हो। आजको परीवर्तित विश्वमा आर्थीक अस्थिरतका कारण रोजगार वजार अनिश्चित बन्दै गएको छ, जसले स्वरोजगारको तिव्र माग बढाएको छ। आफ्नै व्यवशाय सुरु गर्नु भनेको आर्थीक उन्नती गर्नु मात्र नभई तमाम समुदायको लागि रोजगारी शिर्जना, आर्थीक उन्नती र समाजीक रुपान्तरण गर्नु पनि हो। अन्तराष्टिय श्रम संगठन आईएलओको प्रतिवेदन २०२२ अनुसार नेपालको स्वरोजगार प्रतिसत ७८.४६ छ, जवकी यो २००८मा ८३.१% थियो। यसले स्वरोजगारको संख्या घट्दो देखाउँछ। आइडियालाई रियालिटीमा उतारी व्यवसाय गर्नु आत्मनिर्भरताको बाटो तय गर्नु हो। भनिन्छ नि, be a job creator, not a job seeker। जागिर खोज्ने मानिस होइन, जागिर शिर्जना गर। मनभरि आँट र तनभरि जाँगर बोकेर स्वरोजगार शिर्जना गरे देशको आर्थीक उन्नतिको साथै स्वयंलाई आत्मनिर्भर र व्यावसायिक बनाउँछ। हिजो साहुको घरमा काम गर्नेहरू अहिले इकमर्स कम्पनी खोल्ने भइसके। मसला पसले धीरुभाइ अम्बानी अनि नाङ्लो व्यापारी मिनबहादुर गुरुङहरू स्वरोजगार बिना रिलायन्स र भाटभटेनी यात्रा तय गर्न कहाँ सक्थे होला? र असारमा आली लगाए पो मङ्सिरमा बाली खान पाइन्छ भने झैँ आफ्नै उद्योग धन्दा चलाउन सके मात्र उत्पादन लिन सकिन्छ। आफ्नै पेसा व्यवसायले आत्मसम्मान, आत्मनिर्भर, सुखी, समृद्धि र समाज रूपान्तरण समेत गर्न सकिन्छ। व्यक्ति मात्र नभई स्वयं राष्ट्रले पनि स्वरोजगार कार्यक्रमहरू ल्याउनुपर्छ। युवा स्वरोजगार कार्यक्रमहरू अहंकारी भ्याकुतोको ट्वारट्वारै ठुलो बने झैँ नारामा मात्र सीमित छ। देशमा उद्योग धन्दा कल कारखानाहरू नखोल्ने अनि होनहार युवाहरूलाई विदेशको गल्ली चाहन बाध्य बनाउने नीतिले कहिलेसम्म हामी स्वाभिमानी र आत्मनिर्भरताको फोस्रो नारा लगाइरहने? नेपालबाट नयाँ श्रम स्वीकृति लिएर 18देखि 40 वर्ष समूहका वार्षिक करिब 4 लाख युवाहरू वैदेशिक रोजगारमा जाने गरेका छन्। विदेशिनीहरूको पीडा र असुरक्षाका घटनाहरू सुन्दा त कोरियामा खोरिया खन्न जानुभन्दा स्वदेशमै ढडिया बुन्नु बेस जस्तो लाग्छ। मालिकको काम गरेर चाकरी गरेर आत्मसम्मान र स्वाभिमान प्राप्त हुँदैन। फोकटमा प्राप्त भएको स्वाभिमान हामीलाई चाहिएको पनि छैन। स्वरोजगार यस्तो क्षेत्र हो जसलाई उमेर, योग्यता, धर्म, लिङ्ग कसैले पनि छेक्दैन। यसमा छनौट हुन्छ र इच्छा अनुसारको व्यवसाय गर्न सकिन्छ। साना साना लगानीलाई वृद्धि गरेर ठूला व्यवसायहरूमा रूपान्तरण गर्न सकिन्छ। दीर्घकालीन व्यवसायहरू अपनाउन सकेमा भावी पुस्तालाई हस्तान्तरण गरी उनीहरूलाई समेत स्वावलम्बी बनाउन सकिन्छ अनि आत्मनिर्भरता। यो देश प्राकृतिक सम्पदाले भरपूर छ। प्राकृतिक स्रोत र संसाधनलाई सेतु बनाई कृषिमा आधुनिकीकरण गरी प्रविधिलाई जोडी शिक्षामा अन्वेषण र स्वास्थ्यमा स्वरोजगार शिर्जना गर्न सके स्वावलम्बनको ढोका खोल्न सकिन्छ। नेपालमा पर्यटन व्यवसायको पनि प्रचुर सम्भावना छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् २०२३मा 10,14,885 पर्यटकहरू नेपाल भित्रिएका थिए। यसलाई राम्रो सदुपयोग गर्न सके स्वरोजगारको सम्भावना व्यापक छ। सरकारले स्वरोजगारलाई प्रश्रय दिने हो भने बिउ पुँजी, सहुलियत कर्जा, परामर्श, वित्तीय साक्षरता, सिपमूलक तालिम दिनुपर्दछ। हरेक स्थानीय तहमा स्वरोजगार कार्यक्रम लागू गरी आन्तरिक बजारीकरण गर्नु आवश्यक छ। आजकल त चिया पसलहरूमा पनि स्टार्टअप र युनिकर्न बिजनेसका गफहरू सुनिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "If you don't build your dream, someone will hire you to build them." तपाईँले आफ्नो सपना साकार गर्न सक्नुहुन्न भने कसैले तपाईँलाई प्रयोग गरी आफ्नो सपना साकार गर्नेछ। त्यसैले आउनुहोस्, समय छँदै स्वावलम्बी बनौँ। ज्याक माहरू, एलन मस्क र जेफ बेजोसहरू र बिल गेट्सहरू जागिरमा झुन्डिएको भए सायद तपाईँ हामीले अहिले आधुनिक संसारको आधुनिक टेक्नोलोजीबाट वञ्चित पो हुन्थ्यौँ कि। अन्तमा विचारलाई व्यवहारमा उतार्न सके स्वरोजगारको माध्यमबाट समृद्धि, स्वावलम्बी, स्वाभिमान, अपनत्व, आत्मनिर्भरता सबै प्राप्त गर्न आकाशको फल हुने छैन। धन्यवाद।